सडक निर्माणको कामका लागि नागढुंगा नौबिसे सडकखण्ड जेठ 10 देखि 25 गतेसम्म दिउँसो 4:30 घण्टा बन्द हुने भएको छ। यसअघि वैशाख 22 देखि 31 गतेसम्म रातिको समयमा मात्र बन्द गरेर काम हुँदै आएकोमा अब दिउँसोमा समेत बन्द गरेर काम गर्न लागि हो। काठमाडौँ जिल्ला प्रशासनले सडक निर्माण आयोजनाको प्रस्ताव अनुसार जेठ 10 गतेदेखि 25 गतेसम्म बिहान 10:30 बजेदेखि दिउँसो 3 बजेसम्म नागढुंगा नौबिसे सडकखण्ड बन्द हुने जनाएको छ। धादिङ जिल्ला प्रशासन कार्यालयसँग समेत समन्वय गरेर यो निर्णय गरिएको हो। नागढुङ्गादेखि नौबिसे सडक खण्डको मोड सुधार गरेर फराकिलो बनाउने र पिच गर्ने काम भइरहेको छ। सडक निर्माण आयोजनाले यसअघि रातिको समयमा भत्काउने काम भएको र प्राविधिक रूपमा गर्नुपर्ने निर्माणको काम दिउँसो नै गर्नुपर्ने भनेपछि सडक बन्द गर्न लागि हो। त्यसैले विकल्पको रूपमा धार्के सीतापाइला तथा टोखा छहरे त्रिशुली गल्छी सडक प्रयोग गर्न स्थानीय प्रशासनले अनुरोध गरेको छ। बन्दको समयमा काठमाडौँबाट जाने सवारी साधनहरू नागढुङ्गामा र नौबिसे तर्फबाट आउने सवारी साधनहरू खानी खोलामा रोकिनेछन्।